काठमाडौँ उपत्यकामा आज साँझदेखि भारी वर्षा सुरु भएको छ। मौसम विज्ञान विभागका अनुसार यस वर्षको जेठ, असार र साउन महिनामा वर्षा नहुँदा अबको वर्षाका लागि उपत्यकावासीहरू तयार हुनुपर्नेछ। आजको वर्षाले भने काठमाडौँमा यातायात र जनजीवनमा ठूलो असर पुर्याएको छ। साँझपछि राजधानीका विभिन्न स्थानमा वर्षा सुरु भएको छ। सडकमा पानी जम्दा गाडीहरूको गति घटेको र ट्राफिक जाम भएको देखिन्छ। यातायात सेवा प्रभावित भई यात्रीहरूले गन्तव्यमा पुग्न कठिनाई भोगिरहेका छन्। विशेष गरी दरबार मार्ग, बागबजार, थापाथली, चाबहिल लगायतका क्षेत्रमा यात्रुहरूले शास्ति भोगिरहेका छन्। तापनि यातायात मात्र होइन, जनजीवनमा पनि समस्याहरू देखा परेका छन्। सडकमा पानी जम्मा भई पैदल यात्रा गर्न गाह्रो बनाएको छ। सवारी साधनका साथै पैदल हिँड्ने नागरिकहरूका लागि यो क्षेत्रहरू अत्यन्तै कठिन बनिरहेको छ। यो वर्षको भाद्र महिनामा काठमाडौँका लागि नयाँ अनुभव बोकेको छ। यसअघि जेठ, असार र साउन महिनामा सामान्यतया वर्षा देखिएको थिएन, तर भाद्र महिनामा आएको यो अप्रत्याशित वर्षाले उपत्यका क्षेत्रको मौसममा ठूलो हलचल पैदा गरेको छ। केही स्थानहरूमा पानीको निकासी प्रणाली कमजोर रहेको कारण वर्षापछि पानी जमेको र यसले समस्या उत्पन्न गरेको छ। अझै पनि काठमाडौँका कतिपय क्षेत्रमा सिवेजको व्यवस्थापन राम्रो नभएको कारणले सहरका विभिन्न स्थानमा सिवेज प्रणालीको पुरानो अवस्था र राम्ररी मर्मत नहुनाले सडकहरूमा पानीको जाम चर्को हुने गर्दछ। यस्तो अवस्थाले बासिन्दामा वातावरणीय स्वास्थ्यको चिन्ता पनि बढाएको छ। सरकारले यसलाई समाधान गर्नको लागि अझैसम्म ठोस कदम नचालेको भन्दै जनतामा आक्रोश व्याप्त छ। मौसमविदका अनुसार सावधानी अपनाउनु पर्नेछ। अत्यन्तै महत्त्वपूर्ण स्थानहरू, धेरै आवतजावत हुने स्थानहरूमा सिवेजकै समस्याका कारण पानीको बहाव बढी बालबालिकालाई समेत समस्या हुने गर्दछ। भारी वर्षाले काठमाडौँका प्रमुख नदी र खोलामा पानीको स्तर उच्च बनाएको छ, जसले आसपासका बस्तीहरूमा बाढीको खतरा निम्त्याएको छ। प्रशासनले स्थानीय प्रशासन र विपद व्यवस्थापन केन्द्रलाई सतर्क गराइसकेको छ र बाढीको जोखिमलाई ध्यानमा राख्दै राहत कार्यको तयारी समेत गरिएको छ। मौसम विभागका अनुसार अझै केही दिनसम्म भारी वर्षा हुने सम्भावना छ। त्यसकारण राजधानी लगायत देशका अन्य भूभागका बासिन्दाहरूलाई विशेष सतर्कता अपनाउन र आवश्यक वस्तुहरू जस्तै पानी, भोजन र औषधि तयार राख्न समेत मौसम विभागले जानकारी दिएको छ। भारी वर्षाले सबै नागरिकलाई केही समयका लागि असुविधा र कठिनाई भोगाउने आशंका छ। त्यसैले मौसम परिवर्तनसँगै जनताले सजगता अपनाई आफ्नो सुरक्षा गर्नुपर्ने देखिन्छ। धन्यवाद।